मेरो बुवा स्थानीय रूपमा भोजपुरको साबिक त्यतिखेर यामपाङ गाविसको गाविस अध्यक्ष हुनुहुन्थ्यो। मेरो बुवा नेपाली कङ्ग्रेसबाट हो उहाँ।
ए ओके।
त्यतिखेर पूर्वको त्यो गाविस निर्विरोध पनि भएको गाविस हो त्यो। अनि मेरो आफ्नै कान्छो काका नेपाली कङ्ग्रेसको नेवी सङ्घको केन्द्रीय सदस्य हुनुभयो, पछि महासमिति सदस्य हुनुभयो उहाँ। त्यसपछि 52 सालको 51-52 सालको मध्यावधि निर्वाचन, म ठ्याक्कै अलिकति कन्फ्युज भएँ, 51 जस्तो लाग्छ मलाई, हो 51 नै हो।
51 साल।
मध्यावधि निर्वाचनमा भोजपुरबाट एउटा प्रत्याशी पनि हुनुहुन्थ्यो, कङ्ग्रेसको तर्फबाट एउटा सम्भावना पुगेको नेता हुनुहुन्थ्यो। त्यतिखेर ज्ञानेन्द्रबहादुर कार्कीले टिकट पाउनुभयो। हुन त अब ज्ञानेन्द्रबहादुर कार्की फेरि हाम्रो पारिवारिक सम्बन्ध पनि हो हुन चाहिँ उहाँहरूसँग।
ए।
अनि पछि 52 सालमा बित्नुभयो मेरो काका चाहिँ। अनि हामी त्यो राजनीतिलाई चाहिँ मैले बच्चैदेखि नजिकबाट हेरेको पनि हो। अनि एउटा सिके प्रसाई भरत बाबुको एउटा किताब थियो आजको सरल राजनीति भन्ने, मलाई जहाँसम्म लाग्छ त्यो 30-35 पेजको सानो किताब थियो, त्यसको मूल्य 2 रुपियाँ लेखेको थियो। त्यो किताब हाम्रो घरमा थियो, बुवाले निकै एउटा बोकेरै लिएर जानुभएको थियो, बाँड्न भनेर लिएर जानुभएको थियो कि। अनि त्यो किताब मैले त्यतिखेरै पनि पढेको थिएँ, मैले बच्चा बेलामा पनि पढेको थिएँ। त्यो आजको सरल राजनीति मेरो दिमागमा छ, सिके प्रसाई भरत बाबु उहाँको किताब। अनि त्यसले मलाई काहीँ न काहीँ त्यो मेरो मनमा भइरहेको चिज या मनमा राजनीतिप्रतिको झुकाव बढाउन र त्यो पुस्तक चाहिँ मेरो पहिलो हो भन्ने जस्तो मलाई लाग्छ आज। अनि त्यसपछि मैले त्यहीँ स्कुल पढ्दै गर्दा 7-8 क्लासमा पढ्दाखेरि मैले म्याक्सिम गोर्कीका आमा, मान्छेका माझमा भन्ने किताबहरू त्यतिखेरै पढिसकेको थिएँ। मलाई त्यो किताब कसरी पुग्यो गाउँमा, भोजपुरमा फेरि कसरी पुग्यो के पुग्यो भन्ने मसँग यकिन छैन।
कहाँबाट पाउनुभएको थियो त्यो किताबहरू? त्यही भने
सम्भवतः बुवाले नै कहीँबाट घरमा पुगेको थियो त्यो किताब। अनि त्यो दुइटै किताब अहिले पनि मसँग, त्यतिखेरको किताब अहिले पनि मसँग छ, त्यो फेरि छ त्यो किताब।
छ।
ती सबै चिजहरूले चाहिँ मलाई राजनीति। अनि फेरि अर्को के पनि भयो भने मेरो परिवार चाहिँ काँग्रेस, तर मलाई चाहिँ वामपन्थी राजनीतिप्रति मलाई डोरियाएको हो सुरुमा, त्यसले आकर्षण गरेको हो मलाई चाहिँ।